भोक लागेको सङ्केत चाहिँ आमालाई दिएन भने न उसलाई भोजन खुवाउँछ, न उसलाई पानी पियाउँछ, न दुध नै पिलाउँछ। पशु पन्छीलाई पनि हामीले उनले भोक लागेको सङ्केत नदिएसम्म हामीले उनीहरूलाई दाना पानी दिँदैनौँ। मण्डलीले पनि परमेश्वरको दासहरूलाई वचनको तृष्णाको, वचनको भोकको सङ्केतहरू दिनुपर्छ। त्यसकारणले परमेश्वरले वचनमा भन्छ, मुरुली मृगले तृष्णा गरे जस्तै हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ भनेर वचनले भन्छ। अनि मण्डलीको आत्मिक तृष्णा चाहिँ हामी कसरी थाहा पाउँछौँ भन्दा, मण्डलीले वचन सुने अनुसारले वचनलाई आफ्नो जीवनमा दुरुस्तै पालन गरे पछाडि हामीलाई थाहा हुन्छ कि मण्डली चाहिँ आत्मामा के भएको हुन्छ, तृषित भएको हुन्छ। मण्डलीले चाहिँ आफ्नो व्यक्तिगत प्रार्थनामा, प्रभु हामीलाई तपाईँले तपाईँको दासद्वारा चाहिँ तपाईँको वचनको प्रकाशहरू सुन्न पाऊँ, त्यसकारणले तपाईँ परमेश्वर तपाईँको दाससँग प्रकाशमा, दर्शनमा, अगमबानीहरूमा बोल्नुहोस् भनेर जब घरमा हामी प्रार्थना गर्छौँ, तब परमेश्वरको त्यो आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ। वचन यहाँ आएर कसैले पनि बोल्न सक्छ, 45 मिनटको वचन, तर यो वचन बोल्दै गर्दाखेरि सुन्ने व्यक्तिहरूको जीवनमा त्यसले जीवनमा रूपान्तरण गर्नुपर्छ अनि बोल्ने व्यक्तिको जीवनबाट पनि साँच्चैको जीवन बग्नुपर्छ। याद गर्नुहोस् प्रियहरू। त्यसकारण तपाईँ परमेश्वरको वचनको निम्ति कतिको तृषित हुनुहुन्छ, तपाईँको सुनाइमा, तपाईँको भोकमा नै थाहा पाउँछन्। प्रभु येशू ख्रीष्टको समयमा तपाईँले याद गर्नुभएको थियो? बाइबल पढ्नु भएको छ कि छैन? प्रभु येशू ख्रीष्टको वचन सुन्नको लागि मान्छेले आफ्नो घरद्वार, आफ्नो काम धन्दा, आफ्नो सबै कुरा बिर्सेर उहाँको पछाडि लाग्थ्यो। बिहान प्रभु येशू ख्रीष्टलाई पछ्याएपछि राति भइन्जेलसम्म प्रभु येशू ख्रीष्टको पछाडि नै पछाडि लागिबस्थ्यो। त्यो नानीतिर ध्यान नदिनुहोस्, यता ध्यान दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टले चेलाहरूले धेरैचोटि भन्थे, प्रभु रात परिसक्यो, अब तपाईँले भनिदिनुहोस् त उनीहरूलाई, आजको हाम्रो सङ्गति यहीँ समाप्त भयो, तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्नुहोस्। मान्छेलाई हतार नै थिएन घर फर्किनुको लागि। मान्छेलाई भोक भरै के हुन्छ, भरै कहाँ सुत्ने सुर्तै थिएन मान्छेलाई। तपाईँले त्यो बाइबल पढ्नु भएको छ नि घटनाहरू। उनीहरूलाई न हतार थियो, भरे बेलुका कहाँ सुत्नु भनेर न सुर्ता थियो, भरे के पो खानुपर्ने न उनीहरूलाई सुर्ता थियो। केवल परमेश्वरको मुहारलाई, उहाँको वचनलाई सुन्न उहाँहरू ट्वाल्ल परेर हेर्थे र येशूले भन्नुभयो एक दिन, तिमीहरूले नै यिनीहरूलाई भोजन खुवाऊ भनेर। चेलाहरूले त्यति बेला बहस गर्छ येशूसँग, यत्रो मान्छेलाई प्रभु खुवाउने हामीसँग यहाँ के छैन, खानेकुराको बन्दोबस्त छैन, कहाँ खुवाउनु यिनीहरूलाई? त्यो एकजना, दुईजना, तिनजना, 50 जनाको भिड थिएन। बाइबलले भन्छ 5000 भन्दा बढी मान्छेको भिड थियो। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूसँग के चाहिँ छ त्यो लिएर आओ। अनि त्यहाँ त्यत्रो भिडहरूमा एउटा सानो ठिटो, त्यो ठिटोको आमा कस्तो धन्यको आमा हो। त्यो ठिटोलाई चाहिँ त्यो आमाले प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमी जाँदैछौ, प्रभु येशू ख्रीष्टको वचन सुन्न तिमी जाँदैछौ, बाटोमा भरे दोकानहरू नपाउला, बाटोमा भरे खानेकुरा नपाउला, त्यसले गर्दा यो रोटी तिमीलाई मैले राखिदिएको छु, भरे भोक लागेको बेलामा तिमी आउन अबेर भयो भने पनि चिन्ता नहुनु, रोटी तिमीले खानु भनेर दुईवटा रोटी र पाँचवटा रोटी र दुईवटा माछा चाहिँ प्रभुले उसको झोलामा लगाइदिएको थियो, मतलब उसको आमाले। तपाईँले आफ्नो छोराछोरीलाई वचन सुन्नको लागि घरमा प्रेरणा दिनुहुन्छ? वचन सुन्दाखेरि हल्ला नगर है आज, वचन सुन्दाखेरि दायाँ बायाँ नगर, मोबाइलहरू नहेर, वचन सुन्दाखेरि पिसाबहरू आयो भने पनि यताउता चटपट नगर, तिर्खा लाग्यो भने पनि यता चटपट नगर, वचन ध्यानले सुन है। त्यो वचनमा आज के प्रभुको दासबाट परमेश्वर बोल्नुहुन्छ, तपाईँले घरमा भन्नुहुन्छ आफ्नो छोराछोरीलाई? प्रियहरू, परमेश्वरको वचनको भोकमा जब हामी बढ्छौँ नि, तब मात्रै परमेश्वरको वचनले हाम्रो हृदयमा काम गर्छ। एउटा तिर्खा लागेको मान्छेलाई मात्रै पानीको महत्त्व थाहा हुन्छ। कहिले शनिबार आउँछ र परमेश्वरको वचन सुन्नको लागि हामी जाउँ, एउटा तिर्खा हुनुपर्छ एउटा मण्डलीको जीवनमा। तपाईँको विश्वासको जीवनमा त्यो तिर्खा भोक हुनुपर्छ। कति बेला मण्डलीको भवनमा म जाउँ र परमेश्वरलाई आराधना दिउँ, त्यो तिर्खा तपाईँको मनमा भएन भने नि तपाईँ र म ठिका पुरा गर्न मात्रै चर्च आएको हुन्छौँ।
तर परमेश्वरको वचनलाई तपाईँ र मैले साँच्चै नै मैले परमेश्वरको वचन सुन्नुपर्छ भन्ने कुरा चाहिँ तृष्णा भएन भने नि हामी वर्षौँसम्म वचन सुन्छौँ, तर वचनद्वारा हाम्रो जीवन रूपान्तरण हुँदैन। परिवर्तन हुनुपर्छ है प्रियहरू, परिवर्तन हुनुपर्छ। दुई खाले झुसुले हुन्छ, एउटा झुसुले धोक्रेमा परिवर्तन हुन्छ, एउटा झुसुले चाहिँ पिउपा हुँदै पुतलीमा परिवर्तन हुन्छ। तपाईँ र म एउटा झुसुले धोक्रेमा परिवर्तन हुने जीवन जिउँछौँ कि एउटा झुसुले पिउपामा परिणत भएर चाहिँ पुतली भएर उड्ने हामी जीवनमा परिणत हुन्छौँ। वर्षौँसम्म हामीले प्रभुको वचन सुनेका छौँ। तपाईँले कोही बेला मूल्याङ्कन गर्नुहुन्छ, साँच्चै मैले यत्रो वचन सुनेर यो यो कुरामा चाहिँ म परिवर्तन भएँ भनेर तपाईँलाई आभास छ? त्यो आभास तपाईँले पाउनुपर्छ। एउटा व्यक्ति पनि बढ्दै गएपछि नि, एउटा बालक बढ्दै गएपछि, अहिले बालकहरूलाई तपाईँले भन्नुहोस् त, कतिचोटि बालकहरूले तपाईँलाई के भन्छ? के साह्रो तपाईँले मलाई केटाकेटी जस्तै गरेको हौ भन्छ। अब हुर्किँदै गयो नि त ऊ, हुर्किँदै गएपछि उसले आफै भन्छ, म केटाकेटी छुइनँ, अब म जान्दछु। हाम्रो आत्मामा पनि हामी केटाकेटी भइराख्नु हुँदैन। अनि आत्मामा केटाकेटी नहुने व्यक्तिहरूलाई परमप्रभु परमेश्वरले आफै उहाँको महिमामा हामीलाई उचाल्दै लैजानु हुनेछ। याद गर्नुहोस् प्रियहरू, त्यो दुईवटा रोटी र दुईवटा माछा र पाँचवटा रोटीले कतिजना खुवाए भन्नुहोस् त? 5000 जनाले खाए भन्छ। हालेलुया।
हालेलुया।
मलाई मेरो कुरामा तपाईँले ध्यानै दिनु भएन, तपाईँको हालेलुया आउँदैन। हालेलुया।
हालेलुया।
बिचरा म भन्छु तपाईँहरूलाई, बिचरा। किन भन्नुहोस् त? किनभने वचनको महत्त्व तपाईँलाई थाहा छैन। एक दिन माथि हुनेछ, परमेश्वरको घरमा सबै कुरा हुनेछ। त्यो दिन मैले तँलाई परमेश्वरको दासद्वारा सल्लाह दिएको थिएँ, परमेश्वरको दासद्वारा मेरो आवाज तँलाई मैले पठाएको थिएँ। त्यति बेला प्रभुको अगाडि ला हौ मैले त सुन्नु बिर्सेँ, ला हौ म त सुन्दाखेरि अता कता ध्यान थियो, हुन सक्दैन। याद गर्नुहोस् है प्रियहरू। त्यसकारण तपाईँ मण्डलीमा परमेश्वरको वचनको लागि तृषित भएर आउनुभयो भने तब परमप्रभु परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छ। बाइबलले तपाईँलाई थाहा छ, किसानले चाहिँ बिउ छर्नलाई चाहिँ बिउ बोकेर गए भन्छ। छर्दै गए किसानले। चार प्रकारको भूमि छ। नानीलाई पूर्ण रूपमा त्यो मोबाइलै नदिनुहोस् अबदेखि उपरान्त मण्डलीमा, ल रुवोस् करस चिचोस् मोबाइलै नदिनुहोस्, छोडिदिनुहोस्, बानी बसाउनुहोस्। अब मोबाइल अलग गर्ने बानी गर्नुहोस्। उसलाई सकेसम्म मोबाइलबाट बरु लडाइँ गरोस्, झगडा गरोस्, जेसुकै गरोस्, नदिनुहोस् बरु। सुन्नुहोस् है, कुनै बिरुवा चाहिँ बाटोमा परे भन्छ, कुनै बिरुवा चाहिँ काँडाघारीमा परे भन्छ, कुनै बिरुवा चाहिँ कहाँ परे भन्छ? असल जमिनमा परे भन्छ। परमेश्वरको वचन चाहिँ के हो? बिउ हो। परमेश्वरको वचन प्रचार गर्ने चाहिँ को हो? खेताला हो। त्यो तीन प्रकारको होइन, बाटोमा, ढुङ्गेनी घारीमा, काँडा घारीमा र असल जमिनमा चाहिँ तपाईँको हृदय हो। त्यो बाइबलले स्पष्ट रूपमा भन्छ, असली जमिनमा पर्नेले चाहिँ 30 देखि लिएर 100 गुणासम्म फल परायो। ढुङ्गेनी घारीमा पर्नेहरू चाहिँ उम्रियो, तर जमिनमा राम्रो माटो नभएको कारणले गर्दाखेरि मरिहाल्यो। काँडा घारीमा चाहिँ मुनिपट्टि त माटो थियो प्रशस्त, तर माथि बढ्नै सकेन, काँडाले झ्याप्पै पार्यो, बिचमा त्यो के भयो? ओइलाएर गयो। अनि ढुङ्गा बाटोमा भनेको चाहिँ बाटोमा चाहिँ मान्छेले पनि टेकिदियो, चराचुरुङ्गीले पनि टिपेर खायो। तपाईँ मण्डलीमा वचन सुन्नु आउँदा तपाईँको हृदयलाई तपाईँले कसरी खनेर तयारी पारेर आउनुहुन्छ, त्यो तपाईँको जिम्मेवारी हो। किसानले त यहाँबाट बिउ छर्छ। आज धेरैजना व्यक्तिहरू वचन सुन्छन् तर पालनै गर्दैनन्। याकुबको किताबमा 2 अध्यायमा स्पष्ट रूपमा भन्छ, जसरी मान्छेको आत्मा शरीरबाट निस्किन्छ तब मान्छे मरेको हुन्छ, मर्छ मान्छे। त्यसै गरेर विश्वास गर्ने विश्वासी पनि वचन सुने अनुसार उसले काम गरेन भने मरेको बराबर हो भन्छ। तपाईँलाई नेपालीमा एउटा शब्द थाहा छ, जिउँदो लास भन्छ नि। जिउँदो लास भनेको के हो? लास पनि भन्दैछ, जिउँदो पनि भन्दैछ। कहिले तपाईँले यसको अर्थ खोज्नु भएको छ? जिउँदो लास भनेको चाहिँ के भन्दाखेरि नि, उसले सुन्छ, उसले देख्छ, उसले हेर्छ, तर उसले आफ्नो जीवनलाई सुनेको, देखेको, हेरेको अनुसारले परिवर्तन रूपान्तरण गर्दैन, त्यसलाई चाहिँ जिउँदो लास भन्छ। त्यसलाई चाहिँ मेडिकल भाषामा कोमामा गएको भन्छ। सास फेर्छ तर उसको विवेक शून्य छ। उसको अगाडि माया देखाएको पनि उसले महसुस गर्दैन, घृणा देखाएको महसुस गर्दैन, किनभने ऊ कोमामा गइसकेको छ। त्यसलाई चाहिँ जिउँदो लास भन्छ। हामी विश्वासीहरू जिउँदो लास हुनु हुँदैन है। आज धेरैजना विश्वासीहरू जिउँदो लास छ। चर्च पनि जान्छ, प्रभु भोज पनि खान्छ, उपवास पनि बस्छ, तर परमेश्वरको आत्माको छुवाई उसलाई महसुस नै हुँदैन। मैले पश्चाताप गर्नुपर्छ, मैले जीवन सुधार्नुपर्छ, मैले जीवन परिवर्तन गर्नुपर्छ, मैले यो नराम्रो कुराहरू छोड्नुपर्छ, मैले नराम्रो कुरा त्याग्नुपर्छ भन्ने कुराहरू पटक्कै उसलाई महसुस हुँदैन। हो, यसलाई चाहिँ जिउँदो लास भन्छ। त्यसकारणले बाइबलले भन्छ, तिमीहरूको हृदयलाई चाहिँ तिमीहरूले के गर्नु अरे? असल भूमिमा परिणत गर्नुपर्छ। यो हाम्रो हृदय चाहिँ परमप्रभु परमेश्वरको वचन छर्ने भूमि जस्तो हामीले बनाएनौँ भने यसलाई चाहिँ केले खन्छ थाहा छ? यसलाई चाहिँ पश्चातापले खन्नुपर्छ। प्रभु, मलाई तपाईँको वचन बुझ्ने आत्मा दिनुहोस्, मेरो हृदयको कठोरपनालाई हटाइदिनुहोस्, पश्चाताप गर्नुपर्छ। प्रभु, मलाई तपाईँको वचन अनुसार काम गर्ने त्यो के दिनुहोस्? आत्माको अभिषेक दिनुहोस्। जब हामी वचन सुन्छौँ तब तुरन्तै त्यो वचनलाई हाम्रो जीवनमा हामीले प्रयोग गर्नुपर्छ। तब मात्रै गएर हाम्रो आत्मिक जीवन के बन्छ भन्नुहोस् त? स्वस्थ बन्छ र आत्मिक जीवन चाहिँ बलियो बन्छ। यदि एउटा व्यक्तिले एउटा कानले सुनेर अर्को कानले उडाइदियो भने नि त्यो व्यक्तिको जीवनमा कहिले पनि परिणत हुँदैन। याद गर्नुहोस् है प्रियहरू, परमेश्वरको वचनले भन्छ नि, काम रहितको विश्वास चाहिँ मरेको तुल्य हो। तपाईँले काम गर्नु भनेको चाहिँ नि परमेश्वरको वचनले जे भन्छ त्यो अनुसारले आफ्नो जीवन जिउनु चाहिँ काम हो। बाइबलमा धेरै त्यस्तो कामहरू हामी पाउँछौँ। विश्वास त हामी विश्वासी नै हौँ, तर हामीले काम गर्ने विश्वासी भएनौँ भने हामी ढोङ्गी हौँ। बाइबलले भन्छ तिमीहरू ढोङ्गी हौ, तिमीहरूको विश्वास चाहिँ शास्त्री र फरिसीहरूको भन्दा धेरै भएन भने कुनै हालतले तिमीहरू परमेश्वरको राज्यमा छिर्दैन भनेर बाइबलले भन्छ। बरु संसारमा भएको मान्छेहरूले हामीभन्दा उत्तम विश्वास गर्छ। उनीहरूले विश्वास गरे अनुसार चाहिँ उनीहरूले के गर्छ भन्दा नि आफ्नो विश्वासलाई बलियो बनाउनु निम्ति उनीहरूले कसम खान्छ, भाकल गर्छ। अनि के भन्छ थाहा छ? लु कसम हौ, मैले गरिनँ भने मेरो कसमले पिराओस् मलाई भन्छ कि भन्दैन? आफूले आफूलाई के ठहराउनको लागि? सिद्ध ठहराउनको लागि। तर हामी सिद्ध परमेश्वरलाई, साँचो परमेश्वरलाई मान्ने मान्छेको जीवनै परिवर्तन भएको छैन। न बोलीमा परिवर्तन छ, न व्यवहारमा परिवर्तन छ, न जीवन चरित्रमा परिवर्तन छ, न त आत्मिक जीवन जियाइमा नै हाम्रो परिवर्तन छ। कसरी हामीले अनन्तको आशा गर्ने अब? कसरी? परमेश्वरको वचन मत्ती 6 अध्यायको 33 देखि उता पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? पहिलो परमेश्वरको राज्यलाई खोजी गर्नु, त्यसपछि धार्मिकतालाई खोजी गर्नु, अनि सबै कुरामा म तिमीहरूलाई आशीर्वाद दिन्छु भनेर उहाँले भन्नुभएको छ। सबै कुरामा हामी आशीर्वाद चाहिँ पाउन खोज्छौँ, तर परमेश्वरको राज्यलाई न खोज्छौँ, न परमेश्वरको धार्मिकतालाई खोज्छौँ। हामीलाई थाहा हुनुपर्ने हो प्रिय मण्डली, परमप्रभु परमेश्वर हामीले आँखाले देख्दैनौँ। कतिजना मान्छेले त सत्य वचन बोल्ने मान्छेलाई पनि मन पराउँदैन, ठ्याक्कै मन पराउँदैन। फकाई फुस्लाई लोलो पोतो गर्ने, ओठमा चिप्लो धस्ने मान्छेहरू मात्रै मन पराउने हाम्रो आदत हुन्छ। तर जो व्यक्तिले तपाईँको साँचो आत्माको वास्ता गर्छ, जो व्यक्ति तपाईँको जीवनको भलो चाहन्छ, त्यो व्यक्तिले तपाईँलाई जहिले पनि के गरेको हुन्छ भन्दा खै गरेको हुन्छ। जहिले पनि तपाईँलाई के गरेको हुन्छ भन्दा उसले हकार पकार गरेको हुन्छ। अनि त्यो हकार पकार खै गर्दाखेरि हाम्रो मनहरू यदि कमजोर भयो भने हामी विश्वासमा के बन्छौँ? रोगी बन्छौँ। वचनमा स्पष्ट भन्छ, तिम्रो असल मित्रले चाहिँ तिमीलाई के गर्छन् अरे? तिमीलाई चाहिँ छडी पनि लगाउँछ। बाइबलमा यसो भन्छ, प्रभु तपाईँले प्रेम गर्नुहुनेलाई नै तपाईँले छडी लाउनुहुन्छ भनेर वचनमा लेखेको छ। हामी आमा बुवाले हाम्रो छोराछोरीलाई पुलपुलायौँ भने नि जीवनमा छोराछोरीले आफै गरी खान सक्दैन। तर हाम्रो छोराछोरीलाई हामीले कोही बेला बेतको छडी पनि लाउनुपर्छ, कोही बेला हामीले उनीहरूलाई शब्दद्वारा पनि छडी लाउनुपर्छ, अनुशासन गर्नुपर्छ, ताकि भोलि गएर ऊ के गरोस्, हामी नहुँदाखेरि पनि, हामी टाढो हुँदाखेरि पनि उसले के गर्न सकोस्, गरी खान सकोस्। पुलपुल्याउँछ नि, पुलपुल्याउने मान्छे कहिले पनि के हुँदैन, कहिले पनि स्वस्थ हुँदैन, पुलपुलाउनु हुँदैन। त्यस कारणले परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई के गर्नुहुन्छ अरे? छडी लगाउनुहुन्छ। प्रियहरू, तपाईँ र म परमप्रभु परमेश्वरको अगाडि उहाँको काम लाग्ने भाँडो बन्नुपर्छ है। मेरो तपाईँसँग अनुरोध छ, तपाईँलाई मैले परमेश्वरको वचनको यतिवटा विषयमा मैले यति बेसी तपाईँलाई सिकाएको छु, त्यो सिकाए अनुसार तपाईँ बामे सर्न पनि सक्नु भएको छैन अहिलेसम्म। बामे सर्न पनि सक्नु भएको छैन। बामे सर्न पर्छ, त्यस पछाडि ताते गर्नुपर्छ, त्यहाँदेखि दौडिनुपर्छ। हामी विश्वासमा वर्षको हिसाबले चाहिँ धेरै वर्ष भयौँ, होइन? त्यसरी वर्ष काट्नको लागि हामी प्रभुमा आएको होइन, तर हाम्रो आत्मिक जीवनमा तपाईँ र म चाहिँ अब व्यावहारिक रूपमा परिवर्तन भएर व्यावहारिक रूपमा बलियो भएको प्रमाण गर्नुपर्छ हामीले। मलाई आज खुसी लाग्यो, निशाले कति राम्रो लेखेर ल्याएछ, मजाले, धन्यवाद छ, यसले गर्दो रहेछ। अब मलाई थाहा भयो नि त यसले गर्नु सक्दो रहेछ भनेर। तपाईँहरू पनि त्यही हो। यस कारणले प्रिय मण्डली, जो व्यक्ति परमेश्वरको वचनसँग चित्त दुखाउँदैन त्यो मान्छे धन्य हो। कोही कोही विश्वासी कस्तो हुन्छ थाहा छ? थोमा जस्तो हुन्छ कोही कोही विश्वासी। येशू ख्रीष्टकै चेला थोमा जस्तो हुन्छ। थोमाले के भन्यो? ए तिमीहरू हाउडे कुरा गर्छौ। अरूले चाहिँ के भन्दै थियो, हाम्रो प्रभु त चियानमा छैन रहेछ, बौरेर उठेछ, अनि पत्रुसले पनि गएर हेरेछ, अनि मरियमहरू काम देखा पर्यो रे भनेको। उसले के भन्छ थोमाले? दै तिमीहरूको दिमाग खुस्केछ, पागल जस्तो कुरा गर्छौ, मरेको मान्छे कहिले बाँच्छ? आफ्नै चेलाले, आफ्नै चेलाले अहिलेसम्म मरेको मान्छे बाँचेको, तिमीहरू पागल जस्तो कुरा गर्छौ भन्दै थियो, बहस गर्दै थियो। फुत्तै येशू ख्रीष्ट भित्ताबाट आउँदाखेरि थोमा त छक्कै पर्यो। अनि थोमालाई प्रभुले भन्छ, थोमा यहाँ आऊ त, तिमीले भनेको होइन प्रभुले खाएको भालामा म हातले छुएपछि मात्रै येशू बौडेको भने म थाहा पाउँछु, यहाँ आउनु त, यहाँ छाम। ख्वाप्पै औँला लगायो, यहाँनिर घाउ थियो, यहाँनिर 3 दिन मात्रै भएको थियो, यहाँनिर काँटीको टोप थियो, ख्वाप्पै औँला लगायो। त्यति बेला पो प्रभु भन्छ। धेरै विश्वासी आज नि प्रभुलाई आँखाले देखेर मात्रै विश्वास गर्न चाहन्छ। म यहाँ दिन्छु अनि मलाई चाहिँ दिएको हुनुपर्छ भनेर पो विश्वास गर्छ। के भएको? थोमा जस्तो हामी विश्वासी हुनु हुँदैन है मण्डली। थोमा जस्तो विश्वासीले जिन्दगीमा काम गर्नु सक्दैन। अनि येशू ख्रीष्टले के भन्छ थाहा छ? थोमा, तिमीले चाहिँ मलाई देखेर विश्वास गर्यौ, तर म तिमीलाई भन्छु नदेखिकन विश्वास गर्ने चाहिँ धन्यको हो। हामी विश्वासी कस्तो छौँ? खै त म यत्रो वर्ष भयो चर्चमा गएको, के भयो त मेरो जीवनमा? यो चाहिँ थोमाको विश्वास हो। तर तपाईँले जान्नुपर्ने कुरा के हो भने, एक दिन मेरो जीवनमा प्रभुले राखिदिनु भएको आशिषमा म पुग्छु, चाहे म आज अभावमा हौँ, चाहे म आज कष्टमा हौँ, चाहे म आज एक्लो हौँ, तर म प्रभुलाई पछ्याउन छोड्दिनँ। अयुबको जस्तो विश्वास हुनुपर्छ हाम्रो। याद गर्नुहोस् है मण्डली, तपाईँ र मेरो विश्वासले नि तपाईँ र मेरो पुस्तालाई चाहिँ के गर्छ? आशिषित हुने हो कि तपाईँ र मेरो पुस्ता चाहिँ सरापित हुने हो निर्धारित गर्छ। याद गर्नुहोस् प्रिय मण्डली। यस कारणले म तपाईँसँग आज के जोड गर्दैछु भने नि, हिब्रूको किताब 11 अध्यायले भन्छ, विश्वास भनेको चाहिँ नदेखिएको कुराको पनि दृढ प्रमाण चाहिँ एउटा विश्वास हो भन्छ। अब्राहमले प्रभुलाई नदेखिकन विश्वास गरे। आकाशवाणी मात्रै भएको थियो अब्राहमको विषयमा। अब्राहमले आकाशवाणी त्यो आवाज आउँदाखेरि उसले यसो भन्नु सक्थ्यो, हेत मेरो मन बोलेको होला हौ, बिना बिच्चामा कोही त छैन यहाँ, बिना बिच्चामा भन्थ्यो, भन्नु सक्थ्यो उसले। तर आकाशमा मान्छे नदेखिकन आवाज सुन्यो र अब्राहमले त्यो आवाजले भने अनुसार आफ्नो गाउँ छोडेर लाग्यो त। अनि त्यो अब्राहम चाहिँ विश्वासको पिता भयो। इसहाक पनि त्यस्तै हो, याकुब पनि त्यस्तै हो। हनोकको विषयमा बाइबलले प्रष्टै भन्छ, हनोक त 300 वर्षसम्म प्रभुको साथसाथमा हिँडे भन्छ, 300 वर्ष। अहिले तपाईँ र मैले अठोट गरौँ त, एक हप्ता चाहिँ तपाईँ र म नढाँटिकन, एक हप्ता चाहिँ तपाईँ र म चाहिँ रिस नगरिकन, एक हप्ता तपाईँ र म चाहिँ घरमा प्रेम र मिलापको साथमा बस्ने अभ्यास गरौँ त, नोट गरौँ त, के हुँदो रहेछ हाम्रो जीवन? हामीलाई त गाह्रो हुन्छ। प्रभु होस् आउने बेलामा मात्रै ल है प्रभु, हिजोसम्म त मैले नराम्रो गरेकै हो, खाएकै हो, अब आज त प्रभु होस् छ, माफ गर्नुहोस् भन्छ। आज 6 घन्टा अगाडि ल हेर्नुहोस् त के भएको जिन्दगी। यस कारणले प्रिय मण्डली, तपाईँ र म चाहिँ के छ भन्नुहोस् त, बतासले उडाइ लैजाने, हुरीले उडाइ लैजाने रुख जस्तो भएको छौँ। हाम्रो जरा बलियो राख्नुपर्छ, हामीले बलियो राख्नुपर्छ। तपाईँ सङ्गति आउँदै गर्दा पास्टर बाबुले के भन्छ होला ला हौ भनेर नआउनु।
तर तपाईँले के थाहा पाउनु भन्दा नि, म मण्डलीमा जानु भनेको चाहिँ मेरो प्रभुको महिमा गर्नु हो, मेरो प्रभुलाई आदर दिनु हो भनेर तपाईँले सम्झिनुपर्छ। तब मात्रै गएर तपाईँले परमप्रभु परमेश्वरलाई दिनुपर्ने समय प्रभुलाई दिनुहुन्छ। प्रभुलाई दिनुपर्ने समय प्रभुलाई दिनुहोस्, प्रभुलाई दिनुपर्ने जीवन प्रभुलाई दिनुहोस्, प्रभुलाई दिनुपर्ने आदर, सबै कुराको आदर प्रभुलाई दिनुहोस्। प्रियहरू, परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै बोलाउनु भएको होइन। प्रभु येशू ख्रीष्टले नि तपाईँ र मेरो लागि के गर्नुभयो क्रुसमा? अन्तिम अन्तिम अवस्थासम्म पनि उहाँले तपाईँ र मेरो लागि मृत्यु चयन गर्नको निम्ति उहाँले के गर्नु भएन, उहाँले कहिले पनि नाइ गर्नु भएन। बरु म मृत्युमा पर्छु तर परमप्रभु परमेश्वरको महिमा आदर गर्छु भनेर प्रभु येशू ख्रीष्ट क्रुसमा इमान्दार बन्नुभयो। याद गर्नुहोस् है प्रियहरू, मैले तपाईँलाई थुप्रै कुरा बताउँदैछु। आज मैले बाइबल खोल्न लगाएको छैन, तर मैले तपाईँलाई बाइबल भित्रैबाट कुरा बताउँदैछु। बाइबल भित्रैबाट परमेश्वरको राज्यलाई पहिला खोज्नुपर्छ। परमेश्वरको राज्य, यदि एउटा व्यक्ति, याद गर्नु है, एउटा व्यक्ति एउटा देशमा बसेर देशको संविधानको विरुद्धमा गयो भने त्यो व्यक्तिलाई देशद्रोही भन्छ, स्पष्ट रूपमा देशद्रोही भन्छ। अहिले केही नगर्नुहोस्, सार्वजनिक स्थानमा गएर नेपालको झन्डा मात्रै जलाउनुहोस् त, तपाईँलाई कति वर्षको जेल लगाउँदो रहेछ। सार्वजनिक स्थानमा गएर देशको प्रधानमन्त्रीको झन्डा, प्रधानमन्त्रीको तपाईँले विरोध गर्नुहोस् त, तपाईँलाई कति दिनको मुद्दा लाउँदो रहेछ। अर्थात् देशद्रोहको रूपमा हामीलाई के गर्छ? कानुनले कटघरामा उभ्याउँछ। तपाईँ र म परमेश्वरको राज्यको नागरिक हो कि होइन? म तपाईँलाई प्रश्न गर्दैछु, हो कि होइन? तपाईँलाई मैले प्रश्न गर्दैछु, उत्तर दिनुहोस्। तपाईँ र म परमेश्वरको राज्यको नागरिक हो कि होइन? परमेश्वरको राज्यको नागरिक हो भने परमेश्वरको राज्यलाई बुझ्नु भनेको चाहिँ परमेश्वरको वचनलाई A to Z हामीले पालन गर्नु हो। प्रभुले नगर भनेको कुरा फट्टकै नगर्ने है। याद गर्नुहोस् है, प्रभुले नखा भनेको कुरा ठ्याक्कै नखाने है। प्रभुले नबोल भनेको कुरा ठ्याक्कै नबोल्ने। प्रभुले गर भनेको कुरा चार पाउँ टेकेर पनि गर्ने। त मण्डलीमा जा भन्दाखेरि नि परमेश्वरको वचनमा मोशालाई के भनेको थियो प्रभुले? तैँले एउटा पाल बनाउनु अनि त्यो पालभित्र चाहिँ म उपस्थित हुन्छु। मण्डली भनेको चाहिँ परमेश्वर उपस्थित हुने पाल हो। तपाईँ मण्डलीमा जानु छोड्नुभयो भने नि तपाईँले परमेश्वरको उपस्थितिलाई अवहेलना गर्नुहुन्छ। हो, हाम्रो जीवन परमेश्वरको मन्दिर हो, तर यो मन्दिर परमेश्वरको सार्वजनिक मन्दिरमा पुग्दाखेरि परमेश्वरको उपस्थिति हुने एउटा ठाउँलाई हामीले आदर गरेनौँ भने नि तपाईँ र मेरो जीवनमा हामीले कहिल्यै परमेश्वरलाई के गर्दैनौँ? आदर दिँदैनौँ। तपाईँ लथालिङ्गै बोल्नुभयो भने नि, तपाईँले भत्ताभुङ्गै खानुभयो भने नि, तपाईँ लापरवाही जिउनु भयो भने तपाईँको जीवनमा तपाईँले कहिले पनि परमेश्वरको महत्त्वलाई बुझ्नै हुन्न। म कतिको महत्त्वपूर्ण छु भन्ने कुरा त नि जब हामी वचन बुझ्छौँ तब मात्रै हामीलाई थाहा हुन्छ कतिको हाम्रो जीवन चाहिँ परमेश्वरको दृष्टिकोणमा महत्त्वपूर्ण छ भन्ने कुरा वचन बुझाइद्वारा मात्रै हामीले परमेश्वरलाई आदर दिन सक्छौँ। याद गर्नुहोस् प्रियहरू, परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो लागि चाहिँ एउटा मुक्तिको स्रोत हुनुहुन्छ, ढोका, आशिषको किल्ला हुनुहुन्छ, आशिषको माध्यम हुनुहुन्छ। यस कारणले तपाईँ परमेश्वरको भवनमा जाँदाखेरि होसियार साथ जानु भन्छ। यस कारणले परमेश्वरको दास दाउदले भन्छ, म चाहिँ परमप्रभु परमेश्वरको भवनमा कहिले जाउँ र परमेश्वरको उपस्थितिमा बसौँ भन्छ। तपाईँलाई चर्च आउनु हतार हुन्छ कि हुँदैन? मलाई चाहिँ चर्च आउनु हतार हुन्छ, म आउँछु नै अगाडि, चाहे म बेलुका 3 बजी सुतेको होस् कि नहोस्, तर म चर्चमा राइट टाइममा आउँछु। याद गर्नुहोस् प्रियहरू, यहाँ बाइबलमा नि एउटा घटना छ, यूहन्नाको सुसमाचार 5 अध्यायमा बेथेस्दाको कुवाको विषयमा त्यहाँ एउटा घटना छ। त्यो बेथेस्दाको एउटा कुवामा चाहिँ त्यहाँनिर चाहिँ धेरै रोगी मान्छेहरू आएर बसिरहेको थियो। अनि त्यो कुवामा चाहिँ बेला बेला स्वर्गको दूत आएर चाहिँ पानीको छाल यसरी हल्लाइदिन्थ्यो। बगेको पानी चाहिँ हल्लिबस्छ, तर कुवाको पानी, जमिएको पानी चाहिँ हतपत हल्लिँदैन, तपाईँलाई थाहा होस्। अनि त्यो स्वर्गको दूतले त्यो कुवालाई हल्लाइदिँदाखेरि चाहिँ जो पहिलो रूपमा झ्याम्मै हाम फाल्थ्यो, जस्तै रोग पनि निको हुन्थ्यो। तर यहाँ एउटा 38 वर्षदेखि कुँजे भएको मान्छे त्यो पानी कहिले हल्लिन्छ र म त्यहाँ हाम फालौँ भनेर कुवाको मुखमा बसिरहेको थियो, कहिले निको भएकै थिएन।
बरु ऊभन्दा पछाडि पछाडि आउने झ्वाम्मै झ्वाम्मै पसेर निको भइहाल्यो, तर यो 38 वर्षको मान्छे चाहिँ जहिले पनि अर्को मान्छेभन्दा पछाडि हुने अनि ऊ कहिले पनि निको भएन। यो वचनद्वारा हामी के चाल पाउँछौँ भने हामी मण्डलीमा परमेश्वरको उपस्थितिमा जानु सबभन्दा पहिला हतार गर्नुपर्छ। ओइ नानी, त्यो मोबाइल नखेल त। याद गर्नुहोस् है, हामी परमेश्वरको उपस्थितिमा जानु सबभन्दा पहिला हामी हतार गर्नुपर्छ। यदि हतार गरेनौँ भने यो 38 वर्षको कुँजो भएको मान्छे जस्तो हाम्रो पनि विश्वास 38 वर्ष हुन्छ, तर हामी कहिले निको हुँदैनौँ। न त हामी शरीरमा निको हुन्छौँ, न हामी आर्थिकमा निको हुन्छौँ, न परिवारमा समृद्धिमा निको हुन्छौँ, केही कुरामा निको हुँदैनौँ। किन भन्नुहोस् त? यो 38 वर्षको कुँजे मान्छेले चाहिँ बहाना गरिबस्थ्यो, पानी त हल्लिन्छ नि, अब हल्लेको देख्दा मलाई उठाएर फ्याँकिदिने कोही पनि हुँदैन, अनि म जानुभन्दा अगाडि अर्को मान्छे गएर निको भइहाल्छ भन्थ्यो। त्यहाँ कुवामा चाहिँ एउटा रहस्य चाहिँ के थियो भन्दा, जो हल्लेको देख्दाखेरि नि 50जना एकैचोटि झ्याम्मै हाम फाल्यो भने 50जना चट्टै निको हुन्थ्यो। फेरि एकछिनबाट हल्लेको एकछिनबाट कोही मान्छे डुब्यो भने फेरि निकै नहुने। यो 38 वर्षको मान्छे जस्तो हाम्रो विश्वासी हुनु हुँदैन। हामी विश्वासी पहिलोचोटि प्रभुको उपस्थितिमा आउनुपर्छ। भात खानुभन्दा अगाडि बाइबलले भन्छ, बिहानको झिसमिसेभन्दा अगाडि हामी परमेश्वरको उपस्थितिमा आउनुपर्छ। तब हामीलाई कसरी परमप्रभु परमेश्वरले निको बनाउनुहुन्छ। हाम्रो शरीरको रोगसँग मात्रै मतलब हुँदैन है प्रियहरू। हामी कतिचोटि मनको रोगी छौँ, कोही कोही मान्छे विचारको रोगी छ। मनको रोगी र विचारको रोगी भयो भने घरमा कहिले शान्ति हुँदैन। मन र विचारको रोगी भयो भने कहिले सम्बन्धमा पनि आशिष आउँदैन। न त श्रीमानले, न श्रीमतीले, न छोराछोरीले, न आमा बाउले, कसैले पनि परिवारमा शान्ति नदिन्छ। किन? ऊ मनको रोगी हुन्छ र विचारको रोगी हुन्छ। अनि मनको रोगी र विचारको रोगी चाहिँ नि संसारको हस्पिटलले निको पार्दैन, परमेश्वरको वचनले निको पार्छ। यो बेथेस्दामा भएको कुवामा भएको मान्छेलाई परमप्रभु परमेश्वरले एक दिन सोध्नुभयो, हन त्यत्रो कुवा हल्लिन्छ त, तँ चाहिँ के भएर 38 वर्षसम्म भन्दा उसले के भनेको थियो, मलाई त्यहाँ हालिदिने कोही भएन त। परिस्थितिलाई उसले चाहिँ अगाडि सार्यो। याद गर्नुहोस्, हाम्रो परिस्थिति परमेश्वरको प्रतिज्ञाभन्दा महान होइन। याद गर्नुहोस् न, तपाईँ र मलाई यति त थाहा छ नि, हावाजहाजले हामीलाई बिहानको 8 बजेर 20 मिनटमा उडाउँछ भनेर बुद्ध शौर्य र इन्टरनेसनल हिसाबले हामीले ल्यायौँ भने नि 1 घन्टा अगाडि हामी एयरपोर्टमा पुग्नुपर्छ, बोटिङ गर्नुपर्छ, वेटिङ गर्नुपर्छ। एकछिन ल म त ट्राफिकको जाममा पो छु भनेर तपाईँले बुद्ध एयरको एयर होस्टेसलाई र त्यहाँ के भन्छ पाइलटलाई भनेर हुन्छ? त्यो एयर के अरे ले टिकट दिइसकेपछि, टाइम दिइसके पछाडि पुग्नु नपुग्नु पर्ने जिम्मेवारी हाम्रो। चाहे हाम्रो घरमा जाम बाटोमा जाम लागोस्, पहिरो आओस्, हिँड्ने बेलामा बाटोमै झोला बिर्सेर फेरि घरमा लिनु जानु परोस्, त्यो तपाईँ र मेरो जिम्मेवारी हो। तर धेरैचोटि हामी प्रभुको उपस्थितिमा जानको निम्ति हाम्रो परिस्थितिलाई अगाडि सार्छौँ। के गर्नु र हौ, बिहान जाडो हुन्छ कि? हिजो एउटाले भन्दै थियो, मलाई मजा लागेको, छुट्ने बेलाको माया र उठ्ने बेलाको निन्द्रा चाहिँ प्यारो हुन्छ अरे। ठिकै हो क्या, छुट्ने बेलाको माया र उठ्ने बेलाको निन्द्रा चाहिँ सबैलाई प्यारो हुन्छ। शनिबारको दिन स्कुल पनि बिदा, 9 बजीसम्म सुत्नु पायो भने कति राम्रो हुन्छ। त्यही माथि पनि ढुस्सै परेर धुवाँ लागेको बेलामा। तर 7:30मा यहाँ आउनु भनेको चाहिँ नि परमेश्वरको राज्य खोजी गर्नु हो। हालेलुया। अलिक ठुलो स्वरले हालेलुया। तपाईँ र मेरो जीवनमा त्यसले ओखती हुनुपर्छ। मलाई पनि मनपर्छ है, मदेखि मुनिको 2 फ्लाइटमा बस्ने मान्छेहरू नि, म कोही बेला यहाँबाट सङ्गतिबाट गइसक्दाखेरि पनि कोही बेला उठेको हुँदैन। शनिबार हो नि त, उनीहरूको नानीहरूको स्कुल बिदा छ, अफिस पनि बिदा छ, त्यही माथि पनि ढुस लागेको छ, कहीँ त जानु हतार छैन, सुतिर के हुन्छ। तर परमप्रभु परमेश्वरको राज्य खोजी गर्नु भनेको चाहिँ नि यो बेथेस्दाको कुवाकै छेउमा भएर पनि 38 वर्षसम्म निको नभएको मान्छे जस्तो हुनु हुँदैन, हामी निको हुनु हुँदैन। पहिलो परमेश्वरको राज्य स्पष्ट रूपमा भन्छ, पहिलो परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर। हामीले के खोजी गर्दैछौँ? याद गर्नुहोस् है प्रिय मण्डली, मैले पनि मेरो जीवनमा थुप्रैवटा कुराहरू छोड्ने कुराहरू, त्याग्ने कुराहरू, बिर्सिने कुराहरू गर्दै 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 यहाँसम्म आएको छु र अझै जीवनमा कतिचोटि चुनौतीहरू गर्दै जानेछु। हाम्रो विश्वास फेरि हबक्कुकको जस्तो हुनुपर्छ है। तपाईँले हबक्कुकको किताब पढ्नु भने त्यहाँ पाउनुहुन्छ, त्यहाँ भन्छ चाहे मेरो जीवनमा चाहिँ के नहोस् अरे, फुल नफुलोस्, चाहे मेरो भेडाहरूको गोठमा भेडाहरू नहोस्, तर मैले के निर्णय गरेको छु भन्छ, मैले निर्णय गरेको छु रमाउन येशू ख्रीष्टमा भन्छ। हामी विश्वासी त नि घरमा ड्याम्मै रासिन पानी भएको बेला, थैलीमा ड्याम्मै पैसा भएको बेला, बारीमा ढकमक्कै खेतीबाली भएको बेला मात्रै हामी रमाउँछौँ भने नि हामी जतिको स्वार्थी कोही पनि हुँदैन। हामीले स्वार्थमा परमप्रभु परमेश्वरलाई कहिले पनि अप्सन राख्नु हुँदैन। ठ्याक्कै यदि कोही मान्छेले अप्सनमा प्रभुलाई राख्यो, विकल्पमा भन्छ नि, विकल्पमा प्रभुलाई राख्यो भने ऊ जीवनमा क्रिस्चियन चाहिँ बन्छ, तर प्रभुको उपस्थिति उसले थाहा पाउँदैन। आज तपाईँसँग मेरो प्रश्न छ, तपाईँले आफ्नो छोराछोरीलाई सङ्गतिको निम्ति के गर्नुहोस्, उत्साह दिनुहोस्। चाँडो उठे, आज आराधनाको सङ्गति। मेरो छोराहरू यहाँ छोरीहरू आउँदै गर्दा उनीहरूलाई म सिधा भन्छु, लु उठ, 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 आज सङ्गति हो। 6:30मै 6 बजी उठाउँछु म, आउनुपर्ने त यहाँनिर 8 बजी हो, 6 बजी उठाउँछु, त्यहाँदेखि मुख धुन्छु, त्यहाँदेखि सबै कुरा गर्छु अनि यहाँ छिटो लिएर आउँछु। उता पनि सेम, हाम्रो उता 10 बजी चर्च लाग्छ, हामी हाम्रो घरको परिवार सबभन्दा पहिलो चर्चमा पुग्छौँ। उता जाँदाखेरि यहाँ मात्रैको सवाल होइन, जहाँ पनि होस् पहिलोचोटि पुग्छौँ। किनभने मैले के जानेको छु भन्दा जो व्यक्तिले पहिलो प्राथमिकता प्रभुलाई दिन्छ नि, प्रभुले पनि त्यो व्यक्तिलाई आशिष नदिएर छोड्नै हुन्न। हालेलुया।
हालेलुया।
याकुबको कुरा तपाईँलाई थाहा छ? याकुब भन्ने एकजना व्यक्ति नि स्वर्गदूतसँग एक रातभरि लडाइँ परे। स्वर्गको दूतले याकुबलाई जित्न सकेनन्। अनि स्वर्गको दूतले यसो भन्छ, ओइ उज्यालो हुन आँट्यो, मलाई अब छोडिदे। ट्याक्कै त छोड्दैन याकुबले, छोड्दै छोड्दैन। अनि याकुबले के भन्छ, तपाईँ को हुनुहुन्छ मलाई बताउनुहोस् अनि मलाई आशीर्वाद दिनुहोस्, नत्र भने म तपाईँलाई छोड्दिनँ भनेपछि मात्रै उसले याकुबलाई भन्छ, म चाहिँ परमप्रभु परमेश्वरबाट आएको दूत हो। अबदेखि उपरान्त याकुब भनेको चाहिँ छली हो, छल गर्ने, अल्छे, दुष्ट, बहाना गर्ने हो। अनि स्वर्गको दूतसँग उसले यति साह्रो जिद्दी गर्यो कि उनलाई स्वर्गको दूतले के भन्छ भने, त याकुब होस्, छली होस्, तर अबदेखि उपरान्त तेरो नाम याकुब हुँदैन, अबदेखि उपरान्त तेरो नाम चाहिँ इजरायल हुनेछ भनेको छ, आशिषको पिता। तपाईँ र म प्रभुलाई जिद्दी गर्छौँ? धेरैचोटि हामी प्रभुलाई जिद्दी गर्दैनौँ। प्रभु म चर्च जानुको निम्ति छोड्दै छोड्दिनँ, प्रभु म प्रार्थना गर्न छोड्दै छोड्दिनँ, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, जबसम्म तपाईँले मलाई निको पार्नुहुन्न, जबसम्म तपाईँले मलाई उन्नतिमा लानुहुन्न, तपाईँको आज्ञा पालन गर्न म छोड्दै छोड्दिनँ। अयुब जस्तो हाम्रो विश्वास हुनुपर्छ। मेरो सबै कुरो लगे पनि मलाई केही आपत्ति छैन। मलाई चाहिँ आमाको गर्भबाट आउँदाखेरि म नाङ्गै आएको हो, म एक दिन नाङ्गै जान्छु, तर परमप्रभु परमेश्वरलाई म धोका दिँदिनँ, अयुबले भनेकै हो। अहिले त हामी त त्यसो गर्न सक्दैनौँ। तपाईँ जस्तै म पनि मान्छे हो। तपाईँले भोग्दै गरेको परिस्थिति र मेरो परिस्थिति अलिक फरक छ, तर परिस्थिति उस्तै हो। मलाई पनि तपाईँलाई जस्तो अभाव हुन्छ, तपाईँलाई जस्तो अल्छी लाग्छ, तपाईँलाई जस्तो चित्त पनि दुख्छ, रिस पनि उठ्छ। तर मैले के निर्णय गरेको छु? मैले परमप्रभु परमेश्वरलाई पछ्याउने निर्णय गरेको छु। म पछ्याइ नै रहन्छु, म अन्तिम घडीसम्म चिच्याइबस्छु, जबसम्म भर्खर साम्पाङले भन्छ नि, होइन मैले लेखिनँ भने, मैले चिच्याएन भने कुरा कसले बुझ्छ त, कसले बुझाउँछ त भनिबस्छ नि। म पनि त्यही हो पारा, भनिरहन्छु, चिच्याइरहन्छु, कराइ कुरा नबुझिरहन्छु, किनभने मैले एउटा पुस्तालाई परिणत गर्नु छ। तपाईँ र म यो देशमा, यो ठाउँमा हाम्रो जातिको निम्ति जिउनुपर्छ है। म एक्लै जिउँछु भनेर भन्नुभयो भने नि हामी स्वार्थी हुन्छौँ। प्रियहरू, म तपाईँलाई बताउँ, जो व्यक्ति पढ्दाखेरि पनि अगाडि बस्छ नि, स्कुल स्टुडेन्टलाई सोध्नु है, बुद्धूहरू जति सबै पछाडिको डेस्कमा बस्छ। बुद्धूहरू, होमवर्क नगर्नेहरू, झुलिराख्नेहरू सबै पछाडिको डेस्कमा बस्छ, तर ज्ञानीहरू सबै अगाडिको डेस्कमा बस्छ। म पनि कुनै समय पछाडिको डेस्कमा बस्ने स्टुडेन्ट थिएँ, किनभने बदमास गर्ने, अर्काको चोर्ने, अर्कालाई पेन्सिलले घोच्ने रुममा थिएँ म। पछिबाट मैले कुरा बुझेँ, म फर्स्ट बेन्चमा बस्न थालेँ। फर्स्ट बेन्चमा बस्ने मान्छेलाई सरले पनि हेरिबस्छ, अनि सरले उसलाई पनि के गर्छ, माया पनि पो गर्छ त, यसले चाहिँ ध्यानले सुन्छ भनेर कोही कोही बेला इक्जामको बेलामा अलिअलि सिकाइ पनि दिन्छ। हाम्रो विश्वासको जीवनमा पनि हामी पहिलो हुनुपर्छ। चर्चमा जानेमा पहिलो हुनुपर्छ, प्रार्थना गर्नेमा पहिलो हुनुपर्छ, भेटी दिनेमा पहिलो हुनुपर्छ, दशांश दिनेमा पहिलो हुनुपर्छ, आज्ञा पालन गर्नेमा पहिलो हुनुपर्छ। चाहे यो कुरा सुन्दाखेरि तपाईँको कानमा खुजुली आए पनि आओस्, तर साँचो कुरा यही नै हो। किनभने परमप्रभु परमेश्वरको वचन चाहिँ भस्म गर्ने आगो जस्तो पनि छ। तपाईँलाई थाहा छ, माथि सोलुतिर नि, सोलुको आलु भनेपछि यहाँनिर 5 रुपियाँ, 50 रुपियाँमा पाउने, त्यहाँ 150 रुपियाँ किलोमा पनि मान्छेले किन्छ। त्यो आलु रोप्दाखेरि पहिला जमिन चाहिँ भस्मे डढाउँदो रहेछ, आगो डढाउँदो रहेछ। वचनको आगोले जलेको हृदयमा चाहिँ फलहरू राम्रो फल्छ। वचनको आगोले डढ्नु नचाहने हृदयहरूमा चाहिँ मलजल गर्दाखेरि पनि फल फल्दैन। हामी पनि खेती किसान गर्नेहरू, तपाईँले पनि गर्नुहुन्छ। हामी अब यो अहिले माघ फागुनको 15 देखि हामी मकैहरू छर्छौँ। मकै छर्नुभन्दा अगाडि पहिला सबै झिक्रा झारपात भेला गरेर डढाउँछौँ, बुङ्सो डढाउँछौँ अनि खन्छौँ। डढेको ठाउँमा र नडढेको ठाउँमा पछि हेर्नुपर्छ। मकै आउँदाखेरि थाहा भइहाल्छ, ठ्वास ठ्वास आउँछ डढेको ठाउँमा। हाम्रो हृदयलाई परमेश्वरको आगोले डढ्नुपर्छ। डढ्दाखेरि पोल्छ, डढ्दाखेरि दुख्छ, तर त्यो ठाउँमा परमेश्वरको बिउलाई हामीले उम्रिन दियौँ भने तब गएर हाम्रो जीवनमा के हुनेछ? आशिष आउनेछ। मण्डली, म तपाईँसँग थुप्रैवटा कुरा मैले तपाईँलाई बताउँदैछु। चर्च आउनलाई कहिले पनि के नगर्नुहोस्, कहिले अल्छी नगर्नुहोस्। चर्च आउनलाई कहिले पनि बाना नगर्नुहोस्। पहिलो परमेश्वरको राज्यलाई प्राथमिकता दिने काम गर्नुहोस्। याद गर्नुहोस्, चर्चमा म तपाईँसँग आग्रह गर्छु, तपाईँले चर्चमा आउँदाखेरि तपाईँले दायाँ बायाँको झमेलालाई सबै कुरालाई बिर्सिदिनुहोस्, बिर्सिदिनुहोस्। अनि तपाईँ र म प्रार्थनामा अगाडि बढ्नेछौँ। यहाँ बेथेस्दाको कुवाको कुरा गरेर म आज टुङ्ग्याउँछु। अघि मैले कुरा गर्दै थिएँ, जो व्यक्ति परमेश्वरको लागि म अरूभन्दा चाहिँ अझै बेसी आज्ञाकारी बन्छु भन्छ नि, त्यो मान्छेले परमप्रभु परमेश्वरलाई समय दिन, जीवन दिन, आफूले कमाएको कुरा दिनलाई इन्कार गर्दैन, कहिले पनि इन्कार गर्दैन। याद गर्नुहोस्, इन्भेस्टमेन्ट जसको बेसी छ उसैको बेसी इन्ट्रेस्ट आउँछ। यदि बिजनेसको कुरा गऱ्यो भने जो मान्छेले बढी इन्भेस्टमेन्ट गर्छ, इन्ट्रेस्ट उसकै बढी आउँछ। त्यो उसको इन्ट्रेस्ट आउँदै गर्दाखेरि इन्भेस्टमेन्ट नगर्ने मान्छेले लोभ गरेर हुन्छ? तपाईँलाई काम गर्ने मान्छेलाई थाहा होला नि, दिनमा 1000 रुपियाँ मैले आज 2 बजीसम्म कमाएँ भने तपाईँ 4 बजीसम्म खटेर 2000 कमाउनुहुन्छ। डबल ड्युटी गर्छ कतिजना मान्छेले। ऊ हाम्रो पिटर भाइ बिचरा बाध्यताले डबल डबल ड्युटी गर्छ, कोही बेला निन्द्रा पुग्दैन भन्दै थियो। तर मजा कहाँ आउँछ? जब मजा यो ड्याममै आउँछ, मजा आउँछ। ड्युटी गर्दाखेरि त झुल्छ नि, कोही बेला त जिन्दगी बर्बाद हुन्छ नि, हो कि न त? यस कारणले जो व्यक्ति यो बेथेस्दाको कुवामा भएको जस्तो बाना गरिबस्छ, त्यो व्यक्तिले जिन्दगीमा कहिले चङ्गाइ पाउँदैन। यो 38 वर्षमा कुँजो भएको मान्छे जस्तो हामी विश्वासी 38 वर्षमा चर्चमा गएर पनि निको नहुनु भनेको चाहिँ बर्बाद हो। कोही मान्छे अहिलेसम्म निको भएको छैन, आदत से मजबुर, गुड्का खाने बानी, खैनी खाने बानी, रक्सी खाने बानी, नराम्रो नराम्रो प्याज प्याज बोल्ने बानी। म त रिस उठेको बेलामा ब्याङ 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 भन्छु, यो पाप छैन भन्छ। पेटमा पाप र धर्म हुने भएदेखि त प्रियहरू, मैले उहिलेदेखि भनेको पेटमा पाप हुँदैन, हिजो बेलुका खाएको कुरा पचेर यो भित्र मल मात्रै हुन्छ। जो व्यक्तिको हृदयमा परमेश्वरको वचन छ, यो मुखबाट के निस्किन्छ अरे? यो मुखबाट प्रेम र शक्तिको कुरा निस्किन्छ। हालेलुया। सबैले भनौँ हालेलुया। होस गर्नु है, धेरैजना मान्छे रोगी भइसकेको छ। धेरैजना मान्छे, हाम्रो गाउँमा एकजना व्यक्ति हुनुहुन्थ्यो, हामीले धेरै सम्झायौँ, ठ्याक्कै मानेनन्। अन्तमा यो प्वाल पर्यो। केले भन्दा न्यु मात्रै भयो, न्यु मात्रै भयो, यहाँ प्वाल परेर क्यान्सर भएर मर्यो। कहिले खैनी खानु नछोड्ने, कहिले। अहिले हाम्रै सामने देख्नुहुन्छ हाम्रो बहिनी रेखाको स्थिति के भएको छ। कति हामीले सम्झायो, नखाए बहिनी नखा। मैले नै ग्रहण गराएको सुसमाचार सुनाएर, मैले नै मगनी गरिदिएको, मैले नै हात बाँधिदिएको, दुईटा नानीहरूको डेडिकेसन मैले गरिदिएको। अस्ति एउटा छोराको मात्रै मैले गर्नु पाइनँ, म पास्टरमा थिएँ। दुःख लाग्छ। हामी धेरैचोटि पत्याउँदैनौँ, तर बिचरालाई मन नदुखोस्, तर उसको सुरुवात त्यहाँबाट भएको, त्यहाँबाट भएको।
तर हामीले टेर्दैनौँ। याद गर्नुहोस् है प्रियहरू, यो बेथेस्दाको मान्छे जस्तो, यो बेथेस्दाको मान्छेले के भन्यो? मलाई उठाएर पानीमा हालिदिने कोही नभएको कारणले म निको भएको छुइनँ। हाम्रो परिस्थितिलाई हामीले बाधा बनाउनु हुँदैन। परिस्थिति आफ्नो ठाउँमा छ। यहाँ बेथेस्दा हल्लिनु, पानी हलचल गर्नु भनेको चाहिँ धार्मिकतामा, विश्वासमा र सत्यतामा चल्नु हो। यदि एउटा व्यक्तिले धार्मिकतामा चल्यो भने, ऊ एउटा विश्वासमा चल्यो भने, त्यो पानी हलचल गरेको जस्तो त्यो मान्छे के हुन थाल्छ? निको हुन थाल्छ। हालेलुया! सबैले भन्नु हालेलुया। मेरो ऋण तिर्नु बाँकी नै छ, तर म प्रभुलाई दिनु छोड्दिनँ भन्नु चाहिँ त्यो चाहिँ पानी हल्लिनु हो। मैले ऋणै तिर्नु पाएको छुइनँ अनि कहाँबाट दिनु भन्यो भने चाहिँ त्यो पानी हल्लिएर पनि कुवामा छेउमा बसेर 38 वर्ष रुँगेको जस्तो हो। यदि तपाईँ आफ्नो व्यवसायमा, यदि तपाईँ आफ्नो परिवारमा, तपाईँको स्वास्थ्यमा तपाईँले उन्नति पाउन चाहनुहुन्छ भने हल्लिनुपर्छ। परमेश्वरलाई हाम्रो दियाइद्वारा चाहिँ हल्लाउनु पर्छ।
आमेन।
प्रियहरू, तपाईँले थाहा छ परमेश्वरको छोरी हन्नाले प्रार्थना गर्दा परमेश्वरलाई के गरेर हल्लाए भन्नुहोस् त? हन्नाको त के थिएन? सन्तानै थिएन, नानी थिएन। उसको कान्छी सौतेनीले नानी जन्माइसक्यो, हन्नाको नानी थिएन। किनभने हन्ना चाहिँ बाँझी भएको कारणले उनको श्रीमानले उसलाई माया गरे पनि उसको सौताले उसलाई ईर्ष्या गर्थ्यो। हन्नाले एक दिन यसो भन्यो, प्रभु मेरो शिरमा भएको कलङ्क मेटाइदिनुहोस्, तपाईँले दया गरेर मलाई सन्तान दिनुभयो भने नि म मेरो कान्छी सौतेनीलाई देखाइदिन्छु भनेन उसले। उसले के भन्यो? तपाईँको सेवाको निम्ति म जीवनभरि मेरो छोरालाई अर्पण गर्छु। जब हन्नाले प्रार्थना गरे तुरन्तै हन्नाको बन्द भएको गर्भ खोलियो र हन्नाले जन्माए। जब हन्नाले जन्माएको छोरालाई दुध खानु छोडेपछि लगेर मण्डलीको भवनमा सेवा गर्नु जिम्मा दिए। त्यो व्यक्ति चाहिँ सामुएल अगमवक्ता भएर जन्मियो। तपाईँ र मेरो दियाइले नि तपाईँ र मेरो पुस्तामा आशिष आउनुपर्छ। यदि तपाईँ र मेरो पुस्ता चाहिँ गरिब नै होस् भन्नुभयो भने तपाईँले अहिले चेपेर राख्नुहोस्। तपाईँको सन्तान चाहिँ ऋणमै परोस् भनेर तपाईँले अहिले ढाँटी बस्नुहोस्। तर तपाईँ र मेरो मण्डली आशिषित होस्, तपाईँ र मेरो पुस्ता आशिषित होस्, तपाईँ र मेरो सन्तान चाहिँ अझै मभन्दा बेसी आशिषमा होस् भने नि अहिले तपाईँ र मैले परमेश्वरलाई दियाइद्वारा पनि बेथेस्दाको पानी हल्लेको जस्तो हामीले प्रभुलाई दिनुपर्छ। तर हामी सक्दैनौँ। यो चाहिँ हाम्रो लागि के हो? सपनाको कथा जस्तो छ। हल्लिनुपर्छ। त्यहाँ विश्वास थियो, स्वर्गदूतहरू आएर पानी हल्लाउँथे अनि पहिला पस्छ ऊ निको हुन्थ्यो। यसले के देखाउँछ भन्दा मानिसहरू परम्परा र विश्वासमा अड्किएको थिए। हामी नै विश्वासमा र परम्परामा त अड्किनु हुँदैन। चर्च जानु भनेको परम्परा होइन, प्रार्थना गर्नु भनेको पनि परम्परा होइन, होइन? निको हुने आशा पानीमा समय पहिले हुने प्रतिस्पर्धा थियो। को चाहिँ पहिला निको हुने त्यो प्रतिस्पर्धा थियो त्यहाँनिर। यो मण्डलीमा पनि त्यही प्रतिस्पर्धा हुन्छ। याद गर्नुहोस्, हेर्दै जानुहोस्, एकले अर्कासँग तुलना गर्दै जानुहोस्, फलाना र ढिस्का हेर्दै जानुहोस्। तिम्रो त उन्नति भयो, मेरो त कति कदम भएन, हुँदै जान्छ एक दिन। यो प्रतिस्पर्धा हो। परमेश्वरको राज्यमा धार्मिकताको खोजी गर, राज्य खोजी गर भनेको त्यति प्रभुले भनेको नि प्रतिस्पर्धा जस्तो। यदि यो प्रतिस्पर्धामा तपाईँ र म चाहिँ खरा तरिकाले उत्रेनौँ भने हामी मुखैमा पुगेर पनि के हुनेछौँ? हामी प्रतिस्पर्धामा हार्नेछौँ। म सङ्गतिमा जानुको निम्ति चाहिँ कोही भन्दा म ढिलो हुँदिनँ भनेर प्रतिस्पर्धा गर्नुपर्छ तपाईँले। म प्रार्थना गर्न चाहिँ कोही भन्दा म कम हुँदिनँ भनेर प्रतिस्पर्धा गर्नुपर्छ हजुरले। मैले आज्ञा पालन गर्नुमा चाहिँ हामी पहिलो हौँ। मैले तपाईँलाई बार बार भनेको थिएँ, अब यो चाहिँ हाम्रो परिवारमा पनि हामीले लागू गर्नु चाहिँ पर्छ। एउटा ठाउँमा त्यहाँको विश्वासीहरूले एक दिन के भनेर थाहा छ, हामी अब के गरौँ? आज्ञा पालन गरौँ। त्यो आज्ञा पालन चाहिँ मण्डलीको सङ्गतिमा जानु पनि कहिले नछोडौँ, प्रार्थना गर्नु पनि कहिले नछोडौँ, उपवास बस्नु पनि कहिले नछोडौँ, अनि परमेश्वरलाई दशांश दिनु पनि कहिले हामी हिनामिना नगरौँ भनेर जब मण्डली निर्णय गरे नि, त्यो गाउँलाई प्रभुले यति डरलाग्दो आशिष दिनुभयो। तपाईँ चाहनुहुन्छ भने म त्यो गाउँमा लान्छु तपाईँहरूलाई, तर खर्च तपाईँको। विश्वासीलाई आशिष कसरी भयो थाहा छ?
विश्वासीलाई चाहिँ नि आशिष चाहिँ खेतीपातीमा भयो। आलु त नि यति धेरै फलेको, त्यो गाउँको आलु चाहिँ एउटा आलुको डल्लालाई 4 भाग बनाएर सिटी लाएर उसिनेर खाएको चाहिँ मैले। कत्रो कत्रो आलु हो, आमामामा, 1 किलोभन्दा कमको आलु नभएको, कम्ती फल्ने होइन नि फेरि, एउटा घरमा 500 मन, 400 मन। आमा, त्यो माडवारीले कति चाहिँ किनोस् त, आलु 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 आलु। म गएको खोलामा पनि आलु, बारीको डिलमा पनि आलु, आँगनमा पनि आलु, सुँगुरको खोरमा पनि आलु, गाईको चारोमा पनि आलु। अनि पछि मैले कुरा बुझेँ, के भएको यो आलु त हाम्रोतिर पनि रोपेकै हो त। त्यो आलुमा आशिष आएको चाहिँ एउटै कारण रहेछ, मण्डलीले नै निर्णय गरेछ हामी कहिले पनि प्रभुलाई के नगरौँ, अब अनाज्ञाकारी नगरौँ। हामी थोरै छौँ, हामी निर्णय गर्न सक्छौँ? हामी थोरै छौँ नि, हामी निर्णय गरौँ न। यो परमेश्वरको अब चाहिँ कुनै पनि हालतले दायाँ बायाँ नगरिकन हामी चाहिँ अब आज्ञा पालन गरौँ भने त प्रभुले अबको 10 वर्षमा के गर्नु हुँदो रहेछ हाम्रोमा? 2026को तेस्रो हप्ता हो यो, 2026को तेस्रो हप्ता हो। अब 2036सम्म हामी सबैजनाले चर्चमा हामी 8 बजी भनेको 7:30 हामी जान्छौँ। 15 दिनमा एकचोटि कटेज फेलोसिप हो, 15 दिनको कटेज फेलोसिप कहिले छोड्दिनँ। 3 महिनामा एकचोटि चेन प्रेयर हो, कहिले छोड्दिनँ। लु निर्णय गरौँ त के हुँदो रहेछ, एकचोटि हामी निर्णय गरौँ त। परमेश्वरले तपाईँको आफ्नो व्यापार, परमेश्वरले तपाईँको आफ्नो परिवार, तपाईँको स्वास्थ्यमा प्रभुले के ल्याउनु हुँदो रहेछ, त्यसपछि गवाई बोलौँ हामी यहाँ। लु के हुँदो रहेछ। धेरैचोटि हामी बलिदानी स्वरूपको प्रार्थना गर्न सक्दैनौँ। म स्वयंले पनि धेरैचोटि बलिदान स्वरूपको प्रार्थना गर्न सकेको छैन। मेरो दाइले गरेको प्रार्थना चाहिँ कोही बेला आँट गरौँ कि भन्छु, तर आँट आउँदैन। मेरो दाइले त प्रार्थना गर्दा त प्रभु म तपाईँलाई यति भेटिदिन्छु भनेर सुरु गर्छन् पहिल्यै। अमेरिकाको जब फर्स्टचोटि भिजा लाग्दाखेरि प्रभुसँग प्रार्थना गर्नुभयो, कलकत्तामा इमिग्रेसनमा बोलाउनु भयो, जानुभयो, 2 दिन अगाडि जानुभयो। आज भोलि बिहान चाहिँ उहाँको के छ, भोलि बिहान चाहिँ अमेरिकाको भिजाको लागि इमिग्रेसनमा इन्टरभ्यू हुनेछ। आज बेलुकै उहाँलाई फोन आएछ, मिस्टर राई तपाईँको चाहिँ के भन्छ इमिग्रेसनमा इन्टरभ्यू क्यान्सल भयो भन्छ अरे। ल हेर्नुहोस् त, 2 दिन अगाडि गएर बसिराखेको छ, भिजा क्यान्सल भयो भन्छ। रातभरि प्रार्थना गरेर प्रभुले सोध्नुभयो अरे, यदि तैँले अमेरिका मैले बाटो खोलिदिएँ भने तैँले मलाई के गर्छस् भनेर सुरु गर्नुभयो अरे। उहाँले भन्नुहुन्छ 5000 म दिन्छु प्रभु तपाईँलाई भेटी। प्रभु बोल्दै बोल्दैन, 6000 दिन्छु, 7000 दिन्छु, 8000, अँ प्रभु बोल्दैन। 35,000 पुऱ्याएपछि चाहिँ प्रभुले भन्नुभयो अरे, ए लो अब भयो, तैँले जे पनि गर्नु सक्दो रहेछस्, भोलि बिहानतिर इन्टरभ्यू हुनेछ र त अमेरिकाको भिसा पाउँछस् भनेर भोलि बिहानै उहाँलाई बोलाउनु भयो। 10 वर्षको उहाँको भिसा लाग्यो। हाम्रो विश्वासीले यो हामी कामै गर्नु सक्दैनौँ। मैले मेरो जीवनमा काम होस् प्रभु भनेर 40 दिन 40 रात मैले भोकहरू टारेको छु। तपाईँलाई थाहा हुँदैन, म तपाईँको निम्ति घरमा 3 दिन 3 रात उपवास बसेको हुन्छु। तपाईँलाई थाहै हुँदैन। किन थाहा दिइराख्नु, मेरो कर्तव्य हो। 40 दिन 40 रातसम्म मैले उपवास बस्दा जुन जुन विषयमा मैले उपवास बसेको थिएँ, प्रभुले एक एक कुरा पुरा गर्नु। अब म त्यो भनिबस्दिनँ, किन भनिराखेर मैले सेम्पेथी बटुली राख्नु? मैले बटुल्ने कामै छैन, मेरो र प्रभुको डिल हो त्यो। प्रभु म तपाईँलाई दिन्छु भनेपछि म दिन्छु दिन्छु, कुनै पनि हालतले म त्यो कुरामा के गर्ने छैन, म कुनै पनि हालतले सम्झौता गर्ने छैन। चाहे हुँदा होस् चाहे नहुँदा होस्, म प्रभु तपाईँको काम गर्छु भनेर मैले प्रभुलाई पछ्याएको यतिका वर्ष भएको छ, गरिराखेको छु। तब मात्रै हाम्रो जीवनमा हलचल मचिन्छ है प्रिय मण्डली, तब मात्रै हाम्रो जीवनमा हलचल मचिन्छ। तपाईँले मलाई देख्नुहुन्छ पास्टर बाउ चाहिँ निकै मोटो बोक्ने भन्नुहुन्छ, कसले दिन्छ र मोटो बोक्ने हो म? तपाईँले कहिले मलाई के अरे त्यो नभएर निराश भएको देख्नुहुन्छ? अह, किनभने मेरो काम भनेको परमेश्वरको काम गर्ने हो, अनि परमेश्वरको काम भनेको मेरो आवश्यकता पुरा गर्ने काम हो। मैले मेरो प्रभुको सेवा गरेँ भनेदेखि मैले तलब नेपाल सरकारबाट पाउनु पर्दैन नि। मैले प्रभुको काम गरेँ भने मेरो प्रभुले बन्दोबस्त गर्नुहुन्छ। फेरि प्रभुले माथिबाट बोरा थप भन्नुहुन्न है, तपाईँहरूकै हृदयबाट बोल्नुहुन्छ प्रभु। फेरि ल तैँले मेरो धेरै काम गरेस् बोरा थाप भन्यो भने त म त बोरै थापी बस्ने थिएँ। त्यसरी हुँदैन। तपाईँको हृदयमा प्रभु बोल्नुहुन्छ अनि आएर प्रभुले काम गर्नुहुन्छ। याद गर्नुहोस् प्रियहरू, पानी हल्लिनु भनेको चाहिँ नि हामी चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले करुणा भरिएको ठाउँ प्रतिस्पर्धालाई असहाय थियो। त्यहाँनिर चाहिँ करुणाले भरिएको ठाउँ चाहिँ परमेश्वरको भवन हो। अब यहाँ थुप्रै कुराहरू छ, तर म तपाईँलाई यति मात्रै कुरा बताउँ कि परमप्रभु परमेश्वरको अगाडि हामी इमान्दार बन्नुपर्छ। समयको इमान्दार बन्नु पर्यो। याद गर्नुहोस् है, समयमा इमान्दार बन्नु पर्यो, सम्बन्धमा इमान्दार बन्नु पर्यो, प्रभुको विश्वासमा इमान्दार बन्नु पर्यो, प्रभुको आज्ञा पालनमा इमान्दार बन्नु पर्यो। हामी इमान्दार बनौँ। म तपाईँप्रति इमान्दार हुन्छु, तपाईँहरू म प्रति इमान्दार बन्नुहोस्, तब हाम्रो सम्बन्ध बलियो हुन्छ। म तपाईँहरूप्रति इमान्दार भएँ, तर तपाईँहरू म प्रति इमान्दार भएन भने के हुन्छ भन्नुहोस् त? एकले अर्कालाई देख्दा पनि हे तेरिका हौ, छ्या हौ, विश्वास लाग्छ हौ जस्तो हुन्छ क्या। यसकारणले मण्डली भनेको चाहिँ एउटा गन्तव्यमा बग्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने के जस्तो हो भन्नुहोस् त? एउटा उद्देश्यमा बढ्ने यात्रु वाहन जस्तो हो। जब मण्डली या त मण्डली चाहिँ नोहाको जहाज जस्तो हो। जब त्यो जहाज चाहिँ पानीमा बग्छ, त्यो भित्र एकता, शान्ति, प्रेम, आज्ञा पालन भयो भने मात्रै त्यो गन्तव्यमा पुग्छ। प्रभुले आजको वचनबाट हामीलाई आशिष दिउन् र परमेश्वरको वचनलाई म यहाँ अन्त गर्न चाहन्छु र प्रभुले हामी सबैजनालाई आशिष दिउन्। हालेलुया।